नमस्ते र स्वागत छ। आजको प्रस्तुतिमा यहाँहरूलाई हामीले आइफ़ोन एक्स को बारेमा केही जानकारी प्रदान गर्न गइरहेका छौँ। आजको प्रस्तुतिमा हामी आइफ़ोन एक्स लिएर आएका छौँ र अहिले नयाँ बजारमा आएको आइफ़ोन एक्समा के कस्ता नयाँ फिचरहरू छन् यसको बारेमा हामी जानकारी दिन गइरहेका छौँ। यहाँहरूलाई यो आइफ़ोन एक्स अनबक्सिङ गर्न गइरहेको छु। यो बक्साभित्र के के छ आइफोन, यो आइफोनको बक्सा हो र यो चाहिँ यसभित्र खोलेर हेर्दाखेरि के के छ, यो फोन रहेछ अनि त्यसपछि यो रहेछ यसभित्र स्टिकर, यो चाहिँ सिम कार्डको हाल्ने, यहाँ सिम कार्ड हाल्ने स्लट छ, यो हेडफोन, यो चार्जर अनि त्यसपछि यो केबल, चार्जिङ केबल। यसमा चाहिँ अरू आइफोनभन्दा केही विशेष फिचरहरू छ, विशेष गरी फोटो र क्यामेराको चाहिँ फिचरहरू चाहिँ अरूभन्दा फरक छ।
यसमा राम्रो लागेको अर्को फिचर, यसमा भएको फिचर क्यामेरा हो, जसले क्यामेरा यसमा भएको इनबिल्ट क्यामेराले चाहिँ एकदमै ठुलो पिक्चर क्वालिटी र भिडियो क्वालिटी भएको, जस्तै 4K सम्म र फोटो पनि राम्रो फोटो खिच्न सकिन्छ। यसको लागि क्यामेरामा गएर सेटअप गर्नुपर्ने हुन्छ र यसमा चाहिँ 720p HD 30 frame per सेकेन्डदेखि लिएर 4K 60 frame per सेकेन्डसम्म चाहिँ यहाँले सेटिङमा राखेर त्यो खिच्न सक्नुहुन्छ। यो चाहिँ
र अरूमा जस्तो होम बटन यसमा हुँदैन। अब यसमा चाहिँ स्लाइड गरेरै सबै चिजहरू चाहिँ स्लाइड गरेरै गर्नुपर्छ। योभन्दा अगाडिका आइफोनहरूमा फिङ्गर प्रिन्टबाट अनलक गर्न सकिन्थ्यो भने यसपटकको यो आइफ़ोन एक्सबाट भने तपाईँको फेसबाट नै यसले तपाईँलाई चाहिँ डिटेक्ट गरेर अनलक गर्छ र त्यो बाहेक चाहिँ यसको कोडहरू जुन पिन हुन्छ त्यो पिनबाट पनि यसलाई अनलक गर्न सकिन्छ। र त्यसको अरूको एउटा विशेष यसको विशेषता भनेको क्यामेरा हो, किनभनेदेखि यसमा हेर्नुहोस् दुईवटा क्यामेराहरू छन् यहाँ हैन।
राम्रो एउटा फिचर चाहिँ के छ भनेदेखि तपाईँले चाहिँ पोर्ट्रेटमा राखेर सेल्फी खिच्दाखेरि तपाईँले सेटअपहरू विभिन्न सेटिङहरू गर्न सक्नुहुनेछ, जसमा तपाईँले चाहिँ सेल्फी खिच्दाखेरि विशेष गरी भिडहरूमा चाहिँ आफ्नो मात्रै फोटो लिएर आउने र अरूको फोटोहरू चाहिँ काट्नु पर्यो भनेदेखि यसरी स्टेज लाइटमा राखेर यसरी चाहिँ सेल्फी खिच्दाखेरि यसरी ब्याकग्राउन्ड चाहिँ डार्क हुन्छ र ब्याकग्राउन्ड अँध्यारो हुन्छ र आफ्नो जिउ मात्रै यसले देखा पर्दछ। त्यो पनि यसमा भएको राम्रो फिचरहरूमध्ये यो पोर्ट्रेटको स्टेज लाइट सेटिङ हो। र त्यसको अलावा यसमा भएको अर्को फिचर भनेको इमोजीमा गएर यो इमोजीमा भएको चिज यो यसरी चित्रहरू हुन्छ, यो आफ्नोलाई मनपर्ने चित्रहरू छान्ने र यो चित्र अनुसार चाहिँ आफूले एनिमेटेड भिडियोहरू चाहिँ रेकर्ड गर्न पनि सक्नुहुनेछ।
सेटिङमा जाने, सेटिङमा गएपछि यो यहाँ चाहिँ फेस आइडी एन्ड पासकोड भन्ने छ। यो हालेपछि तपाईँलाई चाहिँ यो सेटअप फेस आइडीमा लैजान्छ, त्यहाँ क्लिक गर्ने। त्यहाँ क्लिक गरेपछि तपाईँको फेस चाहिँ यो सेटअप गर्ने जुन सर्कल देखाउँछ, यसमा चाहिँ तपाईँको चारैतिरबाट चाहिँ तपाईँको फेसलाई यसले चाहिँ डिटेक्ट गर्नुपर्छ, रेजिस्टर गर्नुपर्छ। बन्द छ, अब चाहिँ खुल्यो, फेस आइडीबाटै खुल्यो यो। हस् त आजको लागि यो आइफ़ोन एक्स को बारेको जानकारीको लागि तयार पारिएको प्रस्तुतिबाट म बिदा लिन चाहन्छु र जाँदा जाँदै यहाँलाई एउटा अनुरोध, यहाँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो, यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पनि छाड्नुहोला। यहाँहरूको दिन सुख रहोस्, शुभ रहोस्।